इलामको माई नगरपालिका 5 को हाङखिम खरबनी सडक खण्डको प्राविधिक अनुमान लागत लिने कार्य भइरहेको छ। यो सडक खण्ड निर्माणको लागि प्राविधिक इस्टिमेसन मात्रै गर्दा पनि माई नगरपालिकाका सब इन्जिनियर गोविन्द ढकालले 10,000 रुपैयाँ घुस बापत रकम लिएका छन्।
कुरा गरिसकेको छु ल, फोन लगाइदिन्छु म।
काम।
म फोन लगाइदिन्छु, विकास हुन्छ नि। मेरो उसले मलाई तिर्नु छ अझै। तर होइन म
2, 3, 4, 5 नि।
ठ्याक्कै बुढा ठिकै।
भिडियोमा रकम दिँदै गरेका व्यक्ति स्थानीय उपभोक्ता समितिका सदस्य बालकृष्ण मगर हुन् भने रकम अर्थात् घुस लिँदै गरेका व्यक्ति हुन् माई नगरपालिकाका सब इन्जिनियर गोविन्द ढकाल। उनले आफ्ना लागि 5,000 र सहायक सब इन्जिनियर विकास राईका लागि 5,000 रकम लिएका हुन्। उक्त सडक खण्डको कामका लागि इन्जिनियर द्वय ढकाल र राईले 25,000 माग गरेका थिए। बाँकी रकम नदिएको उपभोक्ता समितिले निर्धारित समयमा नै काम सम्पन्न गरे पनि अनुगमनका लागि पटक पटक बोलाउँदा समेत विभिन्न बहाना गरेर टार्ने गरेका छन्।
गोविन्द ढकाल भन्ने कर्मचारी प्राविधिकले, त्यो हाम्रो वडाको सचिव पनि हो, त्यसले चाहिँ तपाईँको म यो योजनामा तपाईँहरूले काम गर्नुभएको रहेछ, मलाई अब यति हजार रुपियाँ दिनु, म त्यो योजना सजिलैसँग पास गराउँछु भनेर उसले पैसा माग्यो अनि 10,000 रुपियाँ भिडियो गरेर हामीले दिएको छौँ।
सो नगरपालिकाको वडा 3, 5, 7 र 9 नम्बर वडा कार्यक्षेत्र रहेका ढकालले ग्रामीण क्षेत्रमा उपभोक्ता समितिले गर्ने बाटो निर्माण कार्यको प्राविधिक लागत बनाउनेदेखि अनुगमनका क्रममा विभिन्न प्राविधिक समस्या र कठिनाई देखाएर उपभोक्ता समितिसँग अवैध रकम असुल्ने गरेको पाइएको छ। सोही वडाको धोबीखोला, बुच्चेटार, रमिते, हाङखिम बाटोको अनुगमनका क्रममा समेत सब इन्जिनियर ढकालले 5,000 रुपैयाँ रकम लिएको स्थानीय उपभोक्ता समितिले जनाएको छ।
यो हामीले यो धोबीखोला हाङखिम, धोबीखोला रमिते हाङखिम ठाडो बाटो र यो धोबीखोला हाङखिम भालुखोप तेर्सो बाटोको लागि होइन, अब हामीले 5,000 चाहिँ पैसा दिएका छौँ। अध्यक्षले 3,000 र मैले 2,000 गरेर 5,000 चाहिँ दिएका छौँ।
प्राविधिकहरूलाई पैसा नदिई बाटो अनुगमन नगरिदिने, प्राविधिक समस्या देखाएर फरक फरक कागजी प्रक्रिया अगाडि नबढाइदिने गरेको गुनासो स्थानीयको छ।
थप यसरी हाल होइन भने तेरो योजना पास हुँदैन। अब त्यो भनेपछि उनीहरूले बाध्य भएर नत्र यतिले, अब यतिले भनेपछि उनीहरूले अब पैसा लिएपछि चाहिँ काम गरिदिन्छु भनेर यसरी भनिरहेका छन् उनीहरू। अहिले हामीले जति पनि उपभोक्ता समितिहरूसँग बुझ्दाखेरि, भित्री रूपमा बुझ्दाखेरि प्रत्येक योजनाबाट जति भए पनि थोरै रकम कति कति 5,000 10,000 यस्तो दरहरू सम्पूर्ण निकालेको छ।
काम सम्पन्न गरिसकेपछि पनि अनुगमन नभएपछि उपभोक्ता समितिले नगरपालिकाको उपप्रमुख तथा अनुगमन समिति संयोजक विष्णुमाया रिमाल आचार्यलाई पटक पटक जानकारी गराउँदा पनि प्राविधिकलाई चित्त बुझाएर काम गर्नु भन्ने जवाफ दिने गरेको स्थानीयको भनाइ छ। इलामबाट पूजन घिमिरेको रिपोर्ट।